समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउनेछौँ आजका प्रमुख समाचारहरू एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Military Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Center, Haat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, RC Military Road, Kalimpong.
आज नेताजी सुभाष चन्द्र बोसको 123औँ जन्म जयन्ती कालेबुङ लगायत विभिन्न ठाउँहरूमा विभिन्न कार्यक्रम सहित गरियो पालन। डम्बरसिंह गुरुङको जन्म जयन्तीको अवसर पारेर कालेबुङका विभिन्न राजनैतिक दलहरूद्वारा डम्बरचोक स्थित उनको शालिगमा श्रद्धाञ्जली अर्पण। गोर्खाहरूको लिगेसी बाबु डम्बरसिंह गुरुङ रहेको युवा सचिव अमिर बस्नेतको भनाई। यता डम्बरसिंह गुरुङको शुभ सन्देशलाई आत्मसात गरेर सम्पूर्ण गोर्खा जाति यो बेला एक भएर हिँड्नुपर्ने जाप नेता भूपेन राईको भनाई। अनि अल ममिस एसोसिएसनद्वारा ममिस गट ट्यालेन्टको अडिसन सम्पन्न। जिल्लापाल कार्यालयको आयोजनामा स्वतन्त्रता सेनानी सुभाष चन्द्र बोसको 123औँ जन्म जयन्ती विभिन्न कार्यक्रमका साथ टाउन हलमा सम्पन्न गरिएको छ।
कार्यक्रममा जिल्लापाल आर बिमला मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन्। यसरी नै जिल्ला पुलिस अधीक्षक सूर्य प्रताप यादव, महकुमा अधिकारी अभिजित शिवाले, डिपिआरओ पार्थ डे, सुब्रत मन्ना, हेमन्त सेवा लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रमको थालनीमा अतिथिहरूद्वारा नेताजीको तस्बिर अघि खदा लगाई दीप प्रज्वलन गरी उनलाई श्रद्धाञ्जली अर्पण गरिएको थियो। विशेष गरी नेताजीले दिएको योगदानको स्मरण गर्दै उनीबाट सबैले प्रेरणा लिनुपर्ने सम्बोधनको क्रममा मुख्य अतिथि आर बिमलाले बताएकी छन्।
The life of Netaji Subhash Chandra Bose is truly inspiring, and he is a real hero, fearless fighter. And he is not only inspiring us today, and he is going to inspire many generations which are going to come.
यसरी नै कार्यक्रममा कलाकारहरूले देशभक्ति गीत, भारतनाट्यम लगायत अन्य सांस्कृतिक प्रस्तुति समावेश गरिएको थियो। त्यसै क्रममा कार्यक्रमलाई सम्बोधन गर्दै पुलिस अधीक्षक सूर्य प्रताप यादवले नेताजीले व्यक्तिगत स्वार्थलाई त्याग गरेको घटनाले हामीलाई सदैव राष्ट्रियताको निम्ति प्रेरित गरेको बताएका छन्।
नेताजी शुरू से ही मानते थे, उस समय जब 1938 और 39 में जब कांग्रेस के प्रेसिडेंट बने और उसके बाद भी उनका मानना था कि हमको डोमिनियन स्टेटस नहीं चाहिए, हमको पूर्ण स्वराज चाहिए। तो ये जो उनकी भावनाएं थी, देश के प्रति जो उनकी सोच थी, युवाओं के प्रति जो उनका संदेश था, जो सबसे फेवरेट उनका कोट है कि तुम मुझे खून दो, मैं तुम्हें आज़ादी दूंगा।
यसरी नै यता कालेबुङ खण्ड 1 कार्यालयमा नेताजी जयन्तीको अवसर पारेर खण्ड स्तरीय बस अनि चित्र बनाऊ जस्ता प्रतियोगिताहरू लिएर विभिन्न कार्यक्रम सम्पन्न गरिएको छ।
सर्वप्रथम खण्ड विकास कार्यालय परिसरमा राष्ट्रिय झण्डा उत्तोलन गरिएको थियो। कार्यक्रममा खण्ड विकास अधिकारी दीपाञ्जन नास्कर मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रम अन्तर्गत नेताजी विषय खण्ड स्तरीय बस अनि चित्र बनाऊ, निबन्ध साथै वाकपटुता प्रतियोगिता सम्पन्न गरिएको थियो। कार्यक्रममा खण्ड 1 लोअर बमबस्तीबाट टाढीगाउँ ग्राम सुधार समितिका विद्यार्थीहरू लगायत विभिन्न स्कुलका विद्यार्थीहरूले सहभागिता जनाएका थिए। कार्यक्रममा विद्यार्थीहरूले खुबै राम्रो प्रस्तुतिकरण दिएका थिए।
हामीले मात्र यो पर्यावरणलाई
यसरी सहभागिता जनाएर विभिन्न प्रतियोगितामा प्रथम, दोस्रो अनि तेस्रो बनेका प्रतियोगीहरूलाई अतिथिहरूको बाहुलीबाट पारितोषिक वितरण गरिएको थियो।
र यसै क्याटेगोरीमा सिटेन्द्रमा
कार्यक्रमलाई खण्ड युवा अधिकारी आइके छेत्रीले सञ्चालन गरेका थिए। कार्यक्रमबारे खण्ड विकास अधिकारी दीपाञ्जन नास्करले थप बताएका छन्।
ब्लक लेभल सुभाष उत्सव आज संपन्न हुआ 23 जनवरी 2020 को। यहाँ पे आए हुए स्टूडेंट्स बम बस्ती से मेजरली आए हैं, वेरियस स्कूल्स के वो स्टूडेंट्स हैं, उन्होंने पार्टिसिपेट किया और एक हेल्दी कंपटीशन हुआ। तो मैं सभी को धन्यवाद देना चाहूँगा यहाँ पे आने के लिए और हमारा प्रोग्राम सुभाष उत्सव 2020 सक्सेसफुल करने के लिए। Thank you so much.
Netaji Durga Malla स्वतन्त्र सङ्ग्रामी फोरम कालेबुङको आयोजनामा नेताजी सुभाष चन्द्र बोसको जन्म जयन्ती विभिन्न कार्यक्रमका साथ साई इन्स्टिट्युटमा सम्पन्न गरिएको छ।
कार्यक्रममा मुख्य अतिथिका रूपमा साई इन्स्टिट्युट अफ रिसर्च विद्यालयका प्राचार्य बीके भण्डारी उपस्थित रहेका थिए। कार्यक्रमको थालनीमा मुख्य अतिथिको बाहुलीबाट राष्ट्रिय ध्वज उत्तोलन गरिएको थियो भने पूर्व सैनिकहरूले सलामी दिएका थिए।
भारत माता की जय! भारत माता की जय! भारत माता की जय!
भूतपूर्व सैनिक सङ्गठन कालेबुङ जिल्ला सभापति सुबेदार मेजर केआर राईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा जिल्ला सैनिक बोर्डका कार्यालय प्रभारी शिशिर छेत्री, हर्कबहादुर छेत्री, एस राई, धनराज प्रधान आदि उपस्थित रहेका थिए। कार्यक्रममा विद्यालयका विद्यार्थीहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रम अन्तर्गत उनले दिएको योगदान विषय वक्ताहरूले वक्तव्य प्रस्तुत गरेका थिए। विशेष आजाद हिन्द फौजले दिएको योगदानको उल्लेख गरिएको थियो।
पर्थ्यो र उहाँलाई लन्डन पठाउनु भयो। लन्डन पठाएर उहाँले फोर्थ ऱ्याङ्कमा सिभिल सर्भिस पास गर्नुभयो। सिभिल सर्भिस पास गरेपछि उहाँले 2 साल खालि गर्नुभयो। त्यहाँबाट उहाँलाई मन परेन। उहाँले आफ्नो देशको लागि कुछ गर्छु भनेर उहाँले सिभिल सर्भिस छोडेर फ्रिडम मुभमेन्टमा लाग्नुभयो।
कार्यक्रमको सञ्चालन लीला भुर्तेलले गरेका थिए।
यसरी नै खरसाङको गिद्ध पहाड स्थित नेताजी म्युजियममा पनि नेताजी सुभाष चन्द्र बोसको 123औँ जन्म जयन्ती पालन गरिएको छ। सूचना अनि सांस्कृतिक विभाग पश्चिम बङ्गाल सरकारको आयोजनामा सम्पन्न उक्त कार्यक्रममा राष्ट्रिय झण्डा उत्तोलन खरसाङको महकुमा अधिकारी अभिषेक चौरसिया आइएएसले गरेका थिए भने नेताजी सुभाष चन्द्र बोसको शालिगमा खण्ड विकास अधिकारी, खरसाङ महकुमा शासक आइएएस अभिषेक चौरसिया लगायत अन्य अतिथिहरूको बाहुलीबाट खदा अर्पण सहित श्रद्धाञ्जली अर्पण गरिएको थियो। नेताजी म्युजियमको इन्चार्ज गणेश प्रधानले सञ्चालन गरेको कार्यक्रममा स्वागत वक्तव्य खरसाङ महकुमा शासकले राखेका थिए। उनले नेताजी सुभाष चन्द्र बोसको जीवनी संक्षिप्तमा राखेका थिए। कार्यक्रममा खरसाङ खण्ड विकास अधिकारी लक्ष्मण विश्वास लगायत अतिथिहरू जोगेन्द्र प्रसाद, प्रकाश प्रधान आदिले पनि नेताजी सुभाष चन्द्र बोसको जन्म जयन्ती विषयमा वक्तव्य राखेका थिए। डम्बरसिंह गुरुङको जन्म जयन्तीको अवसर पारेर कालेबुङका विभिन्न राजनैतिक दलहरूले डम्बरचोक स्थित डम्बरसिंहको शालिगमा खदा लगाई श्रद्धाञ्जली अर्पण गरिएको छ। बाबु डम्बरसिंह गुरुङको आज 119औँ जन्म जयन्ती। उनलाई श्रद्धाञ्जली अर्पण गर्न कालेबुङका विभिन्न राजनैतिक दलका कार्यकर्ताहरू डम्बरचोकमा अवस्थित उनको शालिगमा खदा अर्पण गरिएको छ। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका कालेबुङ जिल्लाका भातृ सङ्गठन युवा मोर्चाका कार्यकर्ताहरूले आज डम्बरसिंह गुरुङको शालिग अघि मोमबत्ती बालेर साथै शालिगमा खदा अर्पण गर्दै श्रद्धाञ्जली अर्पण गरिएको छ। कार्यक्रममा युवा सचिव अमिर बस्नेत, जिल्ला समिति सहसचिव पङ्कज छेत्री लगायत सम्पूर्ण युवा कार्यकर्ताहरू उपस्थित रहेका थिए। भारत सरकारले यो बेला गोर्खाहरूको लिगेसी खोज्ने काम गरिरहेको छ भने गोर्खाहरूको लिगेसी बाबु डम्बरसिंह गुरुङ हुन् भनी युवा मोर्चा सचिव अमिर बस्नेतले बताएका छन्।
1943 सालतिर थियो है, जति बेला भारत स्वतन्त्र हुन आँटेको र संविधान, नयाँ संविधान बनिन आँटेको अवस्थाहरू थियो, त्यति बेला पनि गोर्खाहरू अन्यलतामा थियो। गोर्खाहरूको भोलि के हुन्छ, गोर्खा सुरक्षित हुन्छ कि हुँदैन भन्ने अन्यलताहरू थियो। आज पनि त्यही अन्यलता छ। भोलि एनआरसी लाग्यो भने गोर्खा सुरक्षित हुन्छ कि हुँदैन, गोर्खाको के हुन्छ भन्ने आज पनि त्यही परिस्थिति छ है। त्यसले गर्दाखेरि हामी सङ्गठित भएर एकताको सूत्रमा अगाडि बढ्नुपर्ने अति आवश्यक छ। अनि यो हामीले किन गऱ्यौँ, हामीले किन गर्नु जरुरी छ भने हाम्रो लिगेसी माग्दैछ। अब हामी फेरि पछाडि फर्केर हाम्रो लिगेसी प्रमाण गर्नुपर्ने भारत सरकारले आज जुन मोदी सरकारले जुन चाहिँ एउटा फरमान जारी गरेको छ कि एनआरसी लाग्छ देशभरि, र एनआरसी लाग्दाखेरि चाहिँ तिमीहरू त्यो ठाउँमा चाहिँ कहिलेदेखि छौ, कहिलेदेखि बसेको हो भनेर प्रमाण दिनुपर्ने एउटा परिस्थिति निर्माण गर्दैछ। त्यसले गर्दाखेरि हाम्रो गोर्खाहरूको यदि हामीलाई लिगेसी माग्छौँ भने, गोर्खाहरू कहिलेदेखि छ भन्ने कुरा हामीलाई प्रमाण माग्छौँ भने हाम्रो प्रमाणहरू चाहिँ, हाम्रो लिगेसी चाहिँ बाबु डम्बरसिंह गुरुङ हो, हाम्रो लिगेसी चाहिँ अडीबहादुर गुरुङ हो। हाम्रो लिगेसी यसरी जोगाएर राख्नुपर्छ।
1937 सालमा नै हाम्रो मान्छे धारासभामा निर्वाचित भएर जान्थ्यो भने, गएको प्रमाण छ भने कहीँ न कहीँ हामी यहाँ मेजोरिटीमा त्यति बेलै थियौँ। हाम्रो मान्छेले त्यति बेला पनि इलेक्सन गरेको थियो, त्यति बेला पनि भोट लडेको थियो, त्यति बेला पनि भोट हालेको थियो, त्यति बेला पनि हामीले निर्वाचित मानिसलाई पठाउन सकेका थियौँ, मनोनित होइन। डम्बर सिंह गुरुङ 1937मा मनोनित भएर गएका थिएनन् धारासभामा, त्यति बेला पनि इलेक्टेड भएर गएका थिए। त्यो नै हाम्रो लिगेसी हो। त्यसले गर्दा यो लिगेसीहरूलाई, यो हिस्ट्रीहरूलाई हामीले जोगाएर राख्नुपर्ने अति अनिवार्य छ र सबैजना नै जाग्नुपर्ने अवस्था छ। यति बेला राजनीति होइन, राजनीतिलाई पछि सारौँ, तर जाति बाँच्यो भने मात्रै भोलि हामी राजनीति गर्नु सक्छौँ, भोलि हामी सुरक्षित भयौँ भने मात्रै राजनीति गर्नु सक्छौँ। त्यसले गर्दाखेरि सबै पार्टीहरूलाई राजनीतिक स्वार्थको लागि होइन, चेयरको लागि होइन, आफ्नो पार्टी बचाउनुको लागि होइन, जाति बचाउनुको लागि, माटो बचाउनुको लागि, आफ्नो यो मुलुकमा हाम्रो जुन चाहिँ दखल छ त्यो दखलीलाई बचाउनुको लागि चाहिँ हामी एक भएर अगाडि आउनुपर्ने र बौद्धिक आन्दोलन गर्नुपर्ने, बाबु डम्बर सिंह गुरुङले देखाएको बाटोमा हामी हिँड्नुपर्ने अति अनिवार्य छ भन्ने सन्देश हामी साझा गर्न चाहन्छौँ।
पार्टीले उक्त डम्बर सिंह गुरुङको जीर्ण बन्दै गइरहेको शालिगको पुनः मर्मती पनि गर्ने भएको सहसचिव पंकज छेत्रीले जनाएका छन्।
यो बनिएको यो शालिग घरको जुन माथिको छानाहरू फेर्ने काम भयो, त्यसको निम्ति उहाँलाई धन्यवाद दिन चाहन्छौँ। साथसाथै उहाँलाई फेरि यो पनि आह्वान गर्न चाहन्छौँ नगरपालिकालाई कि यसको सुन्दरीकरणको निम्ति उहाँले सठिक पहल गरिदिनु भए उचित हुने थियो है। जहाँसम्म यहाँ सुरक्षाकर्मीहरू बस्ने कुरा छ है, यस विषय हामी सठिक रूपले भावी दिनमा पहल गरेर कुन प्रकारले हुन्छ उहाँलाई बाबु डम्बर सिंह गुरुङलाई हामी एउटा सरसम्मान दिएर उहाँको यो जग्गालाई सठिक रूपमा फेरि परिणत गर्ने हामी प्रण गर्दछौँ।
यसरी नै जनआन्दोलन पार्टी कालेबुङ शाखाद्वारा पनि डम्बर सिंह गुरुङको शालिगमा खदार्पण साथै क्यान्डल बाली श्रद्धाञ्जली अर्पण गरिएको छ। पार्टीले प्रत्येक वर्ष डम्बर सिंह गुरुङको जन्म जयन्तीको अवसरमा बाबु डम्बर सिंह गुरुङलाई स्मरण गर्दै श्रद्धाञ्जली अर्पण गर्दै आइरहेको छ। आजको दिन डम्बर सिंह गुरुङको शुभ सन्देशलाई आत्मसात गरेर सम्पूर्ण गोर्खा जाति यो बेला एक भएर हिँड्नुपर्ने आह्वान जाप प्रतिनिधि भूपेन राईले गरेका छन्।
सम्पूर्ण भारतभरि छरिएर बसेका सम्पूर्ण गोर्खालाई आजको दिन उहाँलाई सम्झिदिने र उहाँको शुभ सन्देशलाई पनि फैलाइदिने, साथै अहिले हामी भड्किरहेका गोर्खाहरू, टुक्रिरहेका गोर्खाहरूलाई फेरि एकजुट भइदिने, साथै यस बाबुले दिएको देनलाई पनि सर्वोपरि गरेर हामी सधैँ नै गोर्खालाई सधैँ गौरव राख्नेछौँ भन्ने बाबुको यस सन्देश फैलाउने आज यहाँबाट सन्देश दिन चाहन्छौँ।
मलाई खुन देऊ, म तिमीलाई आजादी दिन्छु। नेताजी सुभाष चन्द्र बोसको यही कुरालाई आत्मसात गर्दै उनको 123औं जन्म जयन्तीको अवसरमा सामाजिक संस्था मनी ट्रस्टले कालेबुङ जिल्ला अस्पताल, ब्लड ब्याङ्क, टिस्टा खेलकुद समिति अनि मित्र समूह टिस्टाको सहयोगमा टिस्टा सार्वजनिक भवनमा एक दिवसीय रक्तदान एवं स्वास्थ्य सचेतना शिविर सम्पन्न गरेको छ। टिस्टा हाटबजार स्थित सार्वजनिक भवनमा सम्पन्न रक्तदान शिविर ट्रस्टको हेल्थ एन्ड मेडिकल अवेरनेस कार्यक्रम अन्तर्गत सम्पन्न गरिएको हो। सचेतना कार्यक्रमबीच सम्पन्न भएको यस शिविरको मुख्य अतिथिको रूपमा रम्बी स्वास्थ्य केन्द्रका बीएमओएच डाक्टर सीके छेत्री उपस्थित रहेका थिए। उसरी नै जिल्ला अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर अङ्कन सिंह लान्दी, टिस्टा स्वास्थ्य केन्द्रका डाक्टर पलाश सिकदर, टिस्टा ओसी लाक्पा भोटिया, मनी ट्रस्ट चेयरम्यान सुभाष मणि सिंह विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए भने जिल्ला अस्पतालका मेडिकल अफिसर डाक्टर चन्द्रिमाया रोय, सिस्टर निलम छेत्री, टिस्टा खेलकुद समिति सभापति ललित छेत्री, सचिव सन्तोष प्रधान, सल्लाहकार किशोर छेत्री लगायत अन्य अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा नेताजीको जीवनीबारे शिक्षक विशाल राईले प्रकाश पारेका थिए। उसरी नै डाक्टर सीके छेत्री, समिति सचिव सन्तोष प्रधान आदिले रक्तदानको महत्त्वबारे मानिसहरूलाई बताउँदै युवाहरू रक्तदान गर्न अघि आउनुपर्ने आह्वान गरेका छन्। यसरी सम्पन्न भएको शिविरमा क्षेत्रका 55 जना मानिसहरूले आफ्नो रगत दान गरेका छन् भने जसमध्ये 13 जना महिलाहरू रहेका छन्। दाताहरूलाई ट्रस्टको तर्फबाट प्रमाणपत्र प्रदान गरिएको छ। साथै खेलकुद समिति, मित्र समूह अनि अनि अन्य अतिथिहरूलाई ट्रस्टले स्मृति चिन्ह पनि प्रदान गरेको छ। प्रणिता सुब्बाद्वारा सञ्चालित कार्यक्रममा दीपशिखा गुरुङले स्वागत सम्बोधन राखेका थिए भने महेश्वरी छेत्रीले धन्यवाद ज्ञापन चढाएकी थिइन्। शिविरमा मानिसहरूको रक्तचाप, सुगर आदि बिमारीहरू पनि जाँच गरिएको थियो। कार्यक्रममा ट्रस्टी बिना लोहागुन, ब्लड ब्याङ्कका कर्मचारीवर्ग, समाजका सदस्यहरू साथै ट्रस्टका हेल्थ विभागका सदस्यहरू उपस्थित रहेका थिए। यता ट्रस्टका अध्यक्ष सुभाष मणि सिंहले शिविरबारे बताउँदै गोर्खाहरूले विश्वको निम्ति दिएको योगदान उजागर गर्दै रक्तदानको महत्त्वबारे बताएका छन्।
हालैको नेसनल प्रेसिडेन्ट डाक्टर नरेश कुमार भाटिया अनि सँगसँगै सेक्रेटरी जेनरल श्री अपूर्व घोष, जो बारासत कोलकाता निवासी हुनुहुन्छ र उहाँकै नेतृत्वमा यो West Bengal Voluntary Blood Donors Forum पनि गठन भएको थियो आजभन्दा लगभग 4 दशक अगाडि। र यी संस्थाहरूसँग मनी ट्रस्ट आज जोडेको मुख्य कारण चाहिँ के हो भने गोर्खाहरूले केवल भारतलाई मात्रै आज सुरक्षा प्रदान गरेको छैन। हेर्नुहोस्, हाम्रो गोर्खाहरूको यो पुर्खाहरूको इतिहासको गाथा आज हामीले पल्टाउन गयो भनेदेखि लिएर आज गोर्खाहरूले विश्वमा नै गएर लडाइँ गरेर आज के युरोप, के अमेरिका, के साउथ इस्ट एसिया, त्यहाँनिर गोर्खाहरूको जुन चाहिँ सिमेट्रीमा नाम खोपिएको छ, त्यसले एउटा साबित गर्छ कि हामीले अरूको निम्ति खुन दिनु कतिको चाहिँ हामी एउटा साहसी रहेछौँ भनेर। तर आज एउटा दुःखको कुरा के छ भनेदेखि लिएर आज यहीँ बेसी टाढो नजाउँ, हामी जुन जिल्लामा छौँ आज यहाँ कालिम्पोङ जिल्ला, दार्जिलिङ जिल्ला, त्यहाँनिर हामीले त्यहाँ गएर हेऱ्यौँ भनेदेखि बिमारी साना साना नानीहरू खुनको कमीले गर्दाखेरि ज्यान गुमाइरहेको हामीले देख्छौँ। खुनको कमीले गर्दाखेरि नानीको परिवारजनहरू, आमा बाबुहरू त्राही त्राही भएर कुदिरहेको देख्छौँ, फोन गरिरहेको देख्छौँ। र यो सबै कुरो देखेर आज के एउटा हाम्रो समाजले चाहिँ बुझ्नुपर्ने कुरा के छ भनेदेखि लिएर जुन चाहिँ यो रक्तदान छ, रक्तदान पनि दुई किसिमको हुन्छ। हेर्नुहोस्, एउटा मान्छेले पैसा दिएर आउँछ, त्यसलाई ब्लड डोनेसन मात्रै भन्छ। ब्लड डोनेसन र भोलिन्ट्री ब्लड डोनेसन त्यो दुईवटा डिफ्रेन्ट कुरा हो। हेर्नुहोस्, आज बुझ्ने कुरा यो छ। र आज हाम्रो समाजले चाहिँ यो भोलिन्ट्री ब्लड डोनेसनलाई चाहिँ एउटा अपनाउनु पर्नेछ, ताकि भारत सरकारको ड्रग कन्ट्रोलरको अन्डरमा नै यो ब्लड पनि आउँछ, जसरी अरू मेडिसिन्सहरू आउँछ। देशमा कुनै पनि एउटा कम्पनी, चाहे बाहिर कम्पनी होस्, एउटा दबाई बनाउँछ भनेदेखि लिएर ड्रग कन्ट्रोलरको एउटा लाइसेन्स चाहिन्छ। हेर्नुहोस्, उहाँहरूको जुन चाहिँ एउटा नियम कानुनसँग बजारमा एउटा कुनै पनि दबाईलाई बिक्री गरिने गर्छ। र यो ब्लड पनि ड्रग कन्ट्रोलरकै अन्डरमा आउनुको मतलब चाहिँ के हो भनेदेखि लिएर ब्लड पनि एउटा दबाई नै हो। हेर्नुहोस्, दबाईको क्याटेगोरीमा आउँछ।
अल ममिज एसोसिएसनद्वारा आज यहाँको महकुमा लाइब्रेरीमा ममिज गट ट्यालेन्टको अडिसन सम्पन्न गरिएको छ।
अल ममिज एसोसिएसनले विगत वर्ष झैँ यस वर्ष पनि उक्त कार्यक्रम सम्पन्न गरेको हो। यसै प्रतियोगिताको निम्ति आज पहिलो अडिसन सम्पन्न गरिएको थियो। गृहिणीहरूलाई प्रोत्साहन गराउँदै उनीहरूमा भएको प्रतिभालाई मञ्च प्रदान गर्न उक्त कार्यक्रम सम्पन्न गरिएको थियो। कार्यक्रममा विभिन्न क्षेत्रबाट सहभागिता जनाएका थिए। कार्यक्रममा नृत्य गायन विधामा अडिसन लिएको थियो। ममिज गट ट्यालेन्टको दोस्रो सिजनको पहिलो अडिसन सफलतासँग सम्पन्न भएकोमा प्रेरणा मिलेको सचिव श्वेता तिर्वालले बताएकी छन्।
गर्नु भइरहेको छ। सो एकदमै अत्यन्त हामी खुसी छ। हामीले जुन जमर्को कस्यौँ त्यसलाई हामीले अलमोस्ट अब हामीले स्टार्ट गरिसकेको छौँ। आज पहिलो अडिसन्समा पनि हाम्रो यति राम्रो अब पोजिटिभ रेस्पोन्स आयो। म प्राउड फिल भइरहेको छ कि हामीले जे सोचेको थियो त्यो चाहिँ हामीले पुरा गर्न सकेको छौँ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Military Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Center, Hat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, RC Military Road, Kalimpong.
आज नेताजी सुभाष चन्द्र बोसको 123औँ जन्म जयन्ती कालेबुङ लगायत विभिन्न ठाउँहरूमा विभिन्न कार्यक्रम सहित गरियो पालन।
डम्बरसिंह गुरुङको जन्म जयन्तीको अवसर पारेर कालेबुङका विभिन्न राजनैतिक दलहरूद्वारा डम्बरचोक स्थित उनको शालिगमा श्रद्धाञ्जली अर्पण। गोर्खाहरूको लिगेसी बाबु डम्बरसिंह गुरुङ रहेको युवा सचिव अमिर बस्नेतको भनाइ। यता डम्बरसिंह गुरुङको शुभ सन्देशलाई आत्मसात गरेर सम्पूर्ण गोर्खा जाति यो बेला एक भएर हिँड्नुपर्ने जाप नेता भूपेन राईको भनाइ। अनि अल ममिस एसोसिएसनद्वारा ममिस गट ट्यालेन्टको अडिसन सम्पन्न। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी यस्तै अन्य समाचारहरू लिएर उपस्थित हुनेछौँ। आजलाई भने म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। रेली रोड कालेबुङ निवासी स्वर्गीय चन्द्र सापकोटाका सुपुत्र रघुवीर सापकोटाको गत केही दिन अघि निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 26 जनवरी 2020 का दिन सेवा सदन छेउ मारवाड प्यालेसमा सम्पन्न हुने भएको छ। यसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र अनि शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनु हुन हार्दिक आग्रह गरिन्छ। विनीत गीता सापकोटा पत्नी, पूजन सापकोटा जेठा छोरा, प्रणय सापकोटा माइला छोरा, प्रशान्त सापकोटा कान्छा छोरा अनि सम्पूर्ण शोकाकुल सापकोटा परिवार।
Admission open in Springdale Academy, 10th Mile, Kalimpong for the session 2020 from classes playgroup, nursery, kindergarten and from classes 1 to 12, following all streams of the ICSE and ISC with arts, science and commerce streams. We also provide hostel and bus facilities and special fee concessions for deserving and meritorious students with freeships and scholarships. Admission is free for all students of classes from playgroup to class 12. Springdale Academy provides the best quality education that is holistic and based on the deepest moral values, starting right from the playgroup and nursery sections, making use of the best approaches based on the methods of Reggio Emilia Montessori and Playway by Froebel. For more details, visit our website www.springdaleacademy.org, or you can also contact 9733051847 and 9832074882.
Menuka International Ladies Salon. Ideas inspire change. 10th Mile, Lower Gumbahata, Kalimpong. यहाँ hair cut, waxing, threading, facial, manicure, pedicure, detan आदि सुलभ मूल्यमा गरिन्छ। एकचोटि अवश्य आउनुहोला। मेनुका International Ladies Salon, 10th Mile, Lower Gumbahata, Kalimpong. अधिक जानकारीका लागि सम्पर्क नम्बर मेनुका प्रधान, 7319503114।
आइएलएनएफएस चित्रभानु कालिम्पोङ अनि आइएलएनएफएस दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, एफएनबी, टिआइटिपी अन्तर्गत एएनएम, जिएनएम, बीएससी अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै Assistant Electrician class 8 pass, customer care class 10 pass, dairy farming अनि क्वालिटी सिड ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै आइएलएनएफएस चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यी कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। टिआइटिपीका निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि आइएलएनएफएस दिशा सेन्टर, जहाँ Assistant Electrician, customer care, dairy farming आदिका लागि सम्पर्क नम्बर 9733162115।
The Veda Academy Kalimpong, an ISO certified institute specialized in hair, beauty, makeup and nail art. The courses offered here are Certificate Course in Beauty Therapy, duration 3 months, Diploma in Hair and Beauty, duration 6 months, Diploma in Hairdressing, duration 3 months, Professional Course in Makeup, duration 12 days, Nail Art, duration 6 days. After completion the training, job placement also provided to the candidates. So hurry up and visit the Veda Academy Kalimpong, 3rd floor near Bhandari Building, Railey Road, Kalimpong. For more details, dial the numbers 7547965690.
Admission open at Rockville Academy for the session 2020 from class 8 and below. Aptitude test will be held on 4th of January 2020 at 10 a.m.
We are groomed to be all-rounders. We are encouraged to be innovative. Our principal and teachers are friendly. We have a friendly environment.
Our school has instilled the winning spirit.
Our school offers management degrees like BBA and BCA.
Our school also caters to consultancy services for higher education in sending students to different universities in India and abroad.
Overall, our school is a one-stop shop for our education needs and goals.
Our school lays much emphasis on digitalization.
Our school offers coaching classes for competitive exams of government services.
We don't have to think much about higher education as our school is from KG to PG.
We have career counseling and soft skill training programs on regular basis.
We embrace change,
as change is the only thing which is constant.
Our school emblem is an eagle which stands to keep soaring high at all times.
Irrespective of our talents and backgrounds, we all are treated equally.
We are well synced with 21st century skills.
We are forward thinking.
We are taken for tours to support experiential learning.
We take part in various national level championships.
Our school has started hospitality management too, which helps me to make my career in hospitality industry.
Sambala Lodge and Chinese Restaurant, second floor, Sambala Building, Rishi Road, 10th Mile, opposite David Gas, Kalimpong. यहाँ थुप्रै र नयाँ प्रकारका स्वादिष्ट भेज अनि नन भेज खानाहरू पाइन्छ, जस्तै sea food, Indian food, Chinese food, beverage, momo, wonton soup, pork dry fry, thali veg and non veg, Chinese chop suey, American chop suey, prawn Shanghai sauce, Shanghai potato आदि आदि पाउन सक्नुहुनेछ। यसका साथै यहाँ फुडिङ एन्ड लजिङ दुवै सुलभ मूल्यमा उपलब्ध रहेको छ। यसबाहेक डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि रहेको छ। Sambala Lodge and Chinese Restaurant, second floor, Sambala Building, Rishi Road, 10th Mile, opposite David Gas, Kalimpong. अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 7602495401 अनि 7478125200।
Squad Fusion, the multi-cuisine restaurant, 10th Mile, Rishi Road, beside David Gas, first floor, Kalimpong. यहाँ तपाईंहरूले इन्डियन, कन्टिनेन्टल अनि चाइनिज फुडहरूको स्वाद लिन सक्नुहुनेछ, जस्तै broasted, pizza, sizzler, appetizer, noodle and chowmein, chop suey, Thai curry अनि ड्रिङ्क्स एन्ड सेक साथै लोकल डिसेसको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक तपाईंहरूको अर्डर अनुसार होम डेलिभरी उचित मूल्यमा उपलब्ध रहेको छ। एकचोटि अवश्य आउनुहोस्, Squad Fusion, the multi cuisine restaurant. Contact number 8967705644 अनि 8972825662।
मन्नपुरम फाइनेन्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईंले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईंको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईंले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईंहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनेन्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थानाडाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616।
अपना गोल्ड मणप्पुरम लकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ।
Manappuram Online Gold Loan smart है।
Eye Care Clinic, opposite David Gas, Kalimpong. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
ननभेज रुचाउनेहरूको निम्ति खुसीको खबर, कालेबुङमै खोलिएको छ Meat and Eat Family Restaurant। यहाँ तपाईंले चिकनको विभिन्न भेराइटिज पाउनुहुनेछ। Fried chicken, fingers food, pizza, hot dog, sandwich, बर्गरको varieties, desserts अनि अन्य अन्य भेराइटीको स्वाद लिन सक्नुहुनेछ। यहाँ तपाईंले डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि पाउनुहुनेछ। आफ्नो परिवारको साथमा आजै आउनुहोस् Meat and Eat Family Restaurant, The Basement, opposite Adarsh Nursing Home, Rishi Road, Kalimpong. सम्पर्क नम्बर 7407290100।
हामी गर्थ्यौँ कुरा जीवनका रङहरूका, हामी गर्थ्यौँ कुरा जीवनका तरङ्गहरूका, उकाली, ओह्राली, देउराली र भन्ज्याङहरूका, हाँसो, रोदन, आँसु र मुस्कानहरूका, केही बिर्सेका, केही सम्झेका, हृदयभित्रका मनका कुरा। हामी गर्थ्यौँ केटिभीसँग तपाईँको मनको कुरा। अब फेरि चाँडै आइरहेछ केटिभीसँग मनका कुरा सिजन 2। प्रतीक्षा साँच्नुहोला।
मा भवानी ग्लास, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong. यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्मुनियमको खिड्की र दैलो, फ्रेम आदि आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् मा भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, Vogue, Ray-Ban, Pulse, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
Dream Set,
Near Hatbazar Gate, Reli Road, Basiram Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईंको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईंलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ।
हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। Pond's Age Miracle Day and Nightमा 151 अफ, 500 रुपियाँको ल्याक्मे 9 to 5 lipstick मात्र 299मा, 399को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा night cream free, L'Oreal lipstick अनि नेल पलिस 949 रुपियाँको मात्र 599मा। साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ।
यसर्थ आउनुहोस् ड्रिम सेड्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675।
जेएमडी टाइल्स, एक विश्वसनीय नाम। उपलब्ध है सभी तरह की wall tiles, floor tiles, parking tiles। उत्तम क्वालिटी के मार्बल और ग्रेनाइट के लिए सिर्फ जेएमडी टाइल्स। सभी वैरायटी के branded sanitary ware, bathroom fittings, fancy bathtub बहुत ही रीजनेबल प्राइस पर। इसके अलावा जेएमडी में है stainless steel railing, designer aluminium doors, windows और फल्स सीलिङ। सम्पर्क करें JMD Tiles, Club Town Building, 2nd Mile, Sevoke Road, Siliguri.